हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सधैँ जसो आज पनि हजुरहरूमाझ म प्रस्तुत भएको छु र आज हामी विषयवस्तु छ सुकुम्बासी, जो अहिले काठमाडौँमा बालेन शाहले जो सुकुम्बासीलाई हटाउने प्रयत्न गर्नुभएको छ त्यस सम्बन्धी रहेर आज म मेरो आफ्नो प्रश्न व्यक्तिगत र सुझाव सल्लाह म दिन चाहन्छु बालेन शाह प्लस नेपाल सरकारलाई। बालेन शाह भनेको पनि नेपाल सरकार नै हो, त्यसैले गर्दा मेरो सुझाव सल्लाह उहाँसँग पुर्याउनको लागि हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट। मेरो भनाइमा तपाईँलाई तलमाथि केही लाग्छ भने तपाईँहरूले कमेन्टमा अवश्य कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको जवाफ म हजुरलाई कमेन्ट मार्फत दिनेछु या नयाँ भिडियो मार्फत तपाईँहरूलाई म त्यस कमेन्टको जवाफ म हजुरलाई दिनेछु। र मेरो भनाइमा तलमाथि केही हुन गएमा र केही तलमाथि कसैलाई नराम्रो लागेमा म क्षमा चाहन्छु दुवै हात जोडी। अब हामी विषयवस्तुतिर भित्र प्रवेश गऱ्यौँ। हो, सुकुम्बासी भनेको नेपालको धेरै ठाउँमा हुनुहुन्छ। सुकुम्बासी नभएको जिल्ला त भन्न मिल्दैन होला होइन, अञ्चल चाहिँ छँदै छैन। 14 अञ्चलमा यति सुकुम्बासी हुनुहुन्छ, तर सुकुम्बासी कहाँबाट उत्पन्न भएको छ त? मेन जड हामीले खोज्नुपर्ने भनेको यही नै हो। सुकुम्बासी कहाँबाट उत्पन्न भएको छ? सरकारले योभन्दा पहिला वर्षौँ पहिलादेखि सुकुम्बासी भन्दै यो आयोग बनाउँदै यो राजनीतिक दलहरूले सुकुम्बासीलाई जग्गा दिएको त्यही छ, हामी सबैलाई अवगत नै छ। चाहे काठमाडौँ होस्, चाहे जति महँगो ठाउँ होस्, त्यो महँगो मैले योभन्दा पहिला पनि धेरैभन्दा पहिला मैले पनि एउटा भिडियो सुकुम्बासी सम्बन्धी बनाएको थिएँ र आज फेरि म अहिले परिचर्चा र यो काठमाडौँमा जो सुकुम्बासी समस्या फेरि आएको छ त्यसले गर्दा म भिडियो बनाएको छु। यो धेरैभन्दा धेरै सेयर गर्नु होला है। यो सुकुम्बासी कहाँबाट हाम्रो आएको छ त्यसलाई हामी न्यूनीकरण गर्नु जरुरी छ। होइन भने त सुकुम्बासी सधैँ सुकुम्बासी सुकुम्बासी सुकुम्बासी। नेपाल सरकार प्लस बालेन शाहलाई मेरो के अनुरोध छ भन्दाखेरि सुकुम्बासीलाई तपाईँले सुकुम्बासीको प्रत्येक व्यक्तिलाई सोध्नुहोस्, तपाईँले तपाईँको छोरो कहाँ छ, छोरी कहाँ छ, तपाईँको बुवा आमा कहाँ छन्, सबै डिटेल लिनुहोस्। हो, जो पीडित सुकुम्बासी छ, सुकुम्बासी पीडित पनि हुनुहुन्छ त्यसलाई नै भन्न पनि सकिँदैन। जो मेन पीडित सुकुम्बासी छ त्यसलाई खोलाले बगाउने ठाउँमा होइन, खोला कब्जा गरेर बस्ने अनि समय आएर खोलालाई सानो बनाउँदै लाने, कब्जा गर्दै जाने, भोलि खोलो आफ्नो रूपमा आउँदा बर्खायाममा आउँदा अनि बाढीले बगाएर लान्छ। अनि धेरै कुराहरू क्षति नेपालमा धेरैभन्दा धेरै यस्ता भएका छन्। यसलाई जो बालेन शाहले जो गर्नुभयो एकदम सही गर्नुभएको छ। किन भन्दा नेपालमा मैले देखेको सुकुम्बासी भनेको 100मा 5% मात्रै सुकुम्बासी होला नि, त्यो सबै 95% सुकुम्बासी कोही पनि छैन। यो मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारतर्फबाट म भन्दैछु, 5% सुकुम्बासी होला नि, त्योभन्दा धेरै सुकुम्बासी छँदै छैनन्। सुकुम्बासी कस्तालाई भनिन्छ? म यसमा पनि हजुर नेपाल सरकारलाई र बालेन शाहलाई म भन्न चाहन्छु, जो कि केही पनि नहोस्, उसको कुनै रोजगार छैन, आफ्नो दिनचर्या कसरी आज बिहान खाए साँझ के खाने, त्यस्तो व्यक्तिलाई भनिन्छ सुकुम्बासी। उसको कुनै पनि बाबाआमा होस्, उसको दाजुभाइ कोही पनि कसैको पनि कोही पनि सम्पत्ति छैन, त्यसलाई भनिन्छ सुकुम्बासी। हाम्रो नेपालमा त के छ भन्दा सुकुम्बासीको नाउँमा राजनीतिक भएको छ, राजनीतिक दलको आडमा सुकुम्बासी भइरहेको छ। जो बालेन शाहले गर्नुभयो धेरैभन्दा धेरै राम्रो काम गर्नुभयो, तर राम्रो काम गर्दा विरोध अवश्य हुन्छ, राम्रो काम गर्नेलाई विरोध नराम्रो पनि भनिन्छ। त्यसैले गर्दा बालेन शाह तपाईँ गर्नुपर्छ, काम गर्नुहोस्। तर तपाईँलाई मेरो के सुझाव छ भन्दा सुकुम्बासी बस्तीमा एकदम पीडित पनि हुनुहुन्छ होला, सबै पीडित त हुनुहुन्न, 100मा 5% त्यहाँ पीडित हुनुहुन्छ होला, त्योभन्दा धेरै कोही पनि छैन, 95% पीडित हुनुहुन्न होला। उहाँलाई तपाईँले व्यवस्थापन कसरी गर्ने त्यो तपाईँको जिम्मा हो, उहाँ सबै डिटेल लिनुहोस्। अगर त्यहाँ जसलाई पनि सुकुम्बासी जग्गा चाहिएको छ काठमाडौँ या कुनै पनि ठाउँमा, त्यसको शाखा सम्पत्ति कति छ, ब्याङ्क कति छ, सबै डिटेल लिनुहोस्। डिटेल लिएर उसको सबै बुझ्नुहोस्। उसले चाहिँ मेरो यहाँ छैन भन्ला, उहाँ छैन भन्ला, सुकुम्बासी कब्जा गरेर बस्ने जग्गा जो जो बस्नु भएको छ नि उहाँको सबै डिटेल लिनुहोस् र अन्त सबै जग्गा उसको पैसा सबै रोक्का गरिदिनुहोस् सुरौला सुकुम्बासी। हामी अहिले सबै तराई पहाडदेखि तराई भन्दै सबै व्यक्तिहरू सबै हाम्रो बुवा आमा सम्पूर्ण झरिरहनु भएको छ। यसलाई रोकथाम गर्नको लागि पनि सुकुम्बासी जति पनि हुनुहुन्छ नि, सुकुम्बासी जो पीडित हुनुहुन्छ नि, उहाँलाई पनि एउटा ठाउँ पहाडमा ठाउँ दिनुहोस्, उहाँहरूलाई खेतीयोग्य जमिन दिनुहोस्, जो कि उहाँहरूले नजिक स्कुल पनि होस्, उहाँहरूले बालबच्चा पढाउन, उहाँहरूलाई सुकुम्बासी पीडित समस्या खेत उहाँहरूलाई कृषिमा प्रधान कृषिको लागि सपोर्ट गरिदिनुहोस्, उहाँलाई जग्गा उपलब्ध गराइ सरकारले उपलब्ध गराइदियोस्, उहाँहरू सुकुम्बासी होला त्यसरी समाधान गरिदियोस्। जहाँ मन लाग्यो त्यहीँ सुकुम्बासी जग्गा बाँड्दै जाने हो भने नेपालमा कहिले सुकुम्बासी जग्गा होइन सरकारी जग्गा नै भेटिँदैन। सुकुम्बासी किन भन्दा यहाँ राजनीतिक हुन्छ, सुकुम्बासीको नाममा ठुल्ठुला मैले बुझेको, मैले सुनेको, मैले जानेको, मैले हाम्रो गाउँ ठाउँमा जानेको धनाढ्य व्यक्ति छ, उसले लगेर सुकुम्बासीलाई भाडामा, जो गरिब छ उसलाई चाहिँ उसले भाडामा लगेर उहाँ लगेर खडा गर्छ, खडा गरेर उसले उसको दिनचार्य उसलाई पैसा दिन्छ, उसले गएर त्यहाँ गएर सुकुम्बासी, तर सुकुम्बासी उसले केही पाउँछ एउटा जग्गा, जस्तै अब त्यहाँ एक कट्ठा उसले घेरेर बसेको छ भने 5-10 धुर उसले जसले लगाएको छ, जुन पार्टीको व्यक्तिले लगाएको छ त्यो व्यक्तिले पाउँछ भने 10 धुर त्यो व्यक्तिले पनि पाउँछ, 10 धुर 5 धुर उसले पाउँछ, 5 धुर कमसेकम पाउला उसले, या त उसले त्यो पाएन भने उसको जग्गा पैसा दिन्छ उसले। त्यसले गर्दा सुकुम्बासीलाई यो राजनीतिक दलमा घुसाएर दिएर काम भन्दा पनि उहाँहरूलाई चिनेर अगर त्यो सुकुम्बासी जग्गा उहाँहरूलाई दिइन्छ भने उसको यस्तो होस् कि सुकुम्बासी सिकेसबलाई जग्गा दियो हामीले, सरकारले दियो, तर उस यति वर्षभित्र कहीँ पनि ब्याङ्क ब्यालेन्स भेटियो, कुनै अरू अन्त कुनै पनि ठाउँमा जग्गा भेटियो भने त्यो स्वतः सरकारको हुने भनेर चाहिँ उहाँहरूलाई कागज गराएर दियोस्। र सुकुम्बासीले यहाँसम्म के गर्छन् भन्दाखेरि सुकुम्बासीको नाममा आज जग्गा लिएर सरकारले दिन्छ र त्यसको केही एक वर्ष, किन एक वर्षसम्म सरकारको म्यान्डेट हुन्छ बेच्न नपाउने, केही नगर्न पाउने, तर त्यो एक वर्षपछि उसले बेचेर फेरि अर्को ठाउँमा गएर त्यो सुकुम्बासी भएर बसिदिन्छ। सबैभन्दा कहिले पनि यसरी सुकुम्बासी सकिँदै सकिँदैन। सुकुम्बासी हुँ भन्छ, सुकुम्बासीमा गएर बस्छ अनि सरकारले जग्गा दिन्छ, जग्गा दिइसकेपछि उसले फेरि त्यो जग्गा एक वर्षपछि या 2 वर्षपछि त्यो बेचेर फेरि त्यो अर्को ठाउँमा सुकुम्बासी फेरि खोला नाला खोलाको नजिक होस् चाहे राम्रो ठाउँमा होस्, उसले फेरि सुकुम्बासी हुम्मा भनेर बस्छ। त्यो पैसा सबै बेचेर उसले फेरि अन्त घर बङ्गला सबै खडाइसकेको हुन्छ, आफ्ना छोरा नाति विदेश पठाइसकेको हुन्छ। उसले यही प्रक्रिया, त्यो दलाली हुन्, कुनै सुकुम्बासी होइनन्। सुकुम्बासी पीडित जो छ उहाँलाई हेर्नुपर्छ सरकारले। त्यसको लागि जो सुकुम्बासी छ त्यसलाई सरकारले हेरेर बालेन शाहले भित्र कसरी हुन्छ उनीहरूलाई राजनीतिक दल आडबन्दा तिनीहरूलाई खोजेर एक एक गरेर खोजेर उनीहरूलाई ठाउँ दिनुहोस्। जो सुकुम्बासी पीडित हो, साँच्चै पीडित मान्छेलाई पीडित जग्गा न्याय दिनै पर्छ, होइन भने अरूको तपाईँले यति घोषणा गरिदिनुहोस् बालेन शाह, जो जसले सुकुम्बासी त्यहाँ ओगटेर बसेको छ त्योभन्दा कसैको पनि बाहिर जग्गा पैसा ब्याङ्क ब्यालेन्स छ भने त्यो सबै जफत हुन्छ भनेर चाहिँ घोषणा गरिदिनुहोस् र सुकुम्बासीमा तपाईँ डोजरले तपाईँ आफ्नो गाडी काम लिएर जानुहोस्। त्यसपछि हेर्नुहोस् त्यहाँ भएको सबैको नाम टिप्दै जानुहोस्, जसको छ जसको उसको यो के हुन्छ भन्दा त्यो सुकुम्बासी बस्ने कसैको आफ्नो नाममा जग्गा नहोला अरे, उसको शाखा सन्तानमा त जग्गा हुन्छ नि, नाम त हुन्छ नि, यसको कति जग्गा छ के छ, उसको बाबामा को हो, कसको नाति हो, त्यस 3 पुस्ते 4 पुस्ते हाम्रो हुन्छ नि, 7 पुस्तेसम्म हुन्छ नि, यसको के के सम्पत्ति छ, कहाँबाट आएको, यो कसरी सुकुम्बासी भयो, सबै डिटेल दिनुहोस् र भन्नुहोस्, सबै डिटेल दिनुहोस्। ठिक छ, सुकुम्बासीलाई त्यही जग्गा खोलामा दिन सकिँदैन, खोलामा भलेन बाढीले बगाउन लान सक्छ, त्यसैले ठाउँमा दिनुहोस्। तर तिनीहरूलाई अन्त कहीँ पनि ब्याङ्क ब्यालेन्स केही भेट्यो भने उहाँलाई उहाँको सबै सम्पत्ति जफत हुने घोषणा गरिदिनुहोस्। त्यसपछि सुकुम्बासीको नाममा हेर्नुहोस् सुकुम्बासी कसरी हट्दै जानेछन्, सुकुम्बासी त्यसै आफै अटोमेटिकली घट्दै कम हुँदै जान्छ। अहिले त हाम्रो जो राष्ट्रिय परिचय पत्रमा त सबै समावेश भएको हुन्छ, त्यसले गर्दा त्यसरी गर्दा हामी त्यसरी नेपाल सरकारलाई हाम्रो अनुरोध छ, जति सक्नुहुन्छ तपाईँहरूले उनीहरूको डिटेल लिएर उनीहरूलाई सुकुम्बासी के हो कसरी, किनभने यो भूमाफियाबाट पहिचान धेरै भूमाफीले गर्दाखेरि नेपाल सरकारलाई गाह्रो हुन्छ। बालेन शाह जस्तो एउटा युवाले जो जागर गर्नुभयो, जो देशलाई परिवर्तन गर्ने एउटा नगरपालिकाको तपाईँ मेयर हुनुहुन्छ, तपाईँ जो जाँच छ, जो तपाईँको जागर हो, तपाईँको जोस छ नि, त्यस्तै हुनुपर्छ। त्यसलाई म सल्युट गर्न चाहन्छु, किनभने तपाईँको हो, तपाईँको काम केही गलत होला, केही राम्रो होला, नराम्रो होला, त्यो छुट्टै कुरा हो, तर तपाईँको काम गर्ने शैली र हिम्मत तपाईँलाई म तपाईँलाई मान्छु म। त्यसैले गर्दा जय नेपाल भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला हजुरहरूले, बालेन शाहसँग नेपाल सरकारसँग पुगोस् भन्न चाहन्छु। हस् त, जय नेपाल। म कुनै सुकुम्बासी विरोधी होइन, सुकुम्बासी मेन सुकुम्बासीलाई सुकुम्बासीको जग्गा दिनै पर्छ, त्यो ठाउँमा भए अन्त ठाउँमा दिनुपर्छ, तर सुकुम्बासीको नाममा जो अत्याचार गर्ने व्यक्तिहरू हुन्छ उनीहरूको सारा सम्पत्ति जफत गरियोस् भन्न चाहन्छु। हस् त, जय नेपाल।